नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलको माध्यमद्वारा। पक्कै पनि हेरेर साथ दिनुहुने, सम्पूर्ण सेयर र कपिलिङ गर्नुहुने सम्पूर्ण मेरा दर्शक फ्यान फलोवर्सहरूलाई एकदमै धेरै धेरै स्वागत गर्दै आइसकेकी छु। आराम हुनुहुन्छ होला, आराम रही आरामताको धेरै धेरै कामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि अहिले तपाईँहरूको आशीर्वादले, सानो तपाईँको आशीर्वादले एकदमै राम्रो छ भन्नुपर्छ। मेरो अगाडि एकजना भक्त दिदी पनि आउनुभएको छ, साथी पनि हो, उहाँ आध्यात्मिक हुनुहुन्छ, राष्ट्रवादी, राजावादी। मलाई अहिले भर्खरै भेट्न आउनुभएको छ, भर्खर खाली पनि भएको छु। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोजपुरदेखि आउनुभएको, भोजपुरदेखि मलाई भेट्न आउनुभएको। बसेर नझारी खानु है, नझारी खाऊ, बाहिर खाएर आउजाऊ, अनि मोबाइल हेरेर। त्यसले गर्दाखेरि उहाँको बच्चालाई लिएर आउनुभएको छ। भोजपुर जिल्लाबाट उहाँ सम्झिएर मलाई आउनुभएको छ। आजभन्दा 5-7 वर्षदेखि उहाँले हेरिराख्नु भएको भन्नुभएको छ। उहाँ कल्पना आशिषलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब जाउँ आज चाहिँ देशको वस्तुस्थितितर्फ। आज सुकुम्बासी र हुकुमबासीको नारा चलिरहेको अवस्था थियो र सुकुम्बासीहरू सडकमा आउने र कोलाहल मचाउने स्थिति भएको थियो। तर बुद्धि र बलले बल प्रयोग गर्दा, बुद्धिले विवेकले प्रयोग गर्दाखेरि आज खासै मैले समाचार त हेर्न पाएको छुइनँ, तर सुकुम्बासी वास्तविक चाहिँ केही परिवार मात्रै र हुकुमबासीहरू असाध्यै धेरै भएको खबर हिजो पनि मैले तपाईँसँग बोलेको थिएँ। पक्कै त्यही नै भएर आयो। हुकुमबासी पनि छन्, सुकुम्बासीहरूलाई हटाएको त राम्रो हो, खोला खल्चा पुल मुनि बस्नु राम्रो होइन, आफ्नै ज्यानलाई असुरक्षित हुन्छ भनेर तपाईँसँग बोलेको थिएँ नै साथीहरू। नभन्दै साँच्चै पनि बालेन्द्र सरकार, बालेन्द्रले चाहिँ हुकुमबासीहरूलाई निकालेर सुकुम्बासीहरूलाई पनि राम्रोसँग व्यवस्थित गर्ने, जसको मैले हिजै भनेको थिएँ, घर नभएको यिनीहरू जन्मिन त जन्मिए, यिनीहरूको जग्गा जमिन त पहाडमा चाहिँदै होला, पूर्व पश्चिम उत्तर दक्षिण काहीँ न काहीँ त पक्कै छ। उनीहरू काठमाडौँ काम गर्नका दुःखले, जग्गा उ गर्नका दुःखले यहाँ आएर सरकारी जग्गा ओगटेर बसेकै हुन्। त्यस कारणले त्यो एकदम वास्तविकता कुरा हो। आजभन्दा अगाडि चाहिँ जति पनि राजनीतिक दलहरू, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस भएर कोही कसले छेक्ने, कोही कसले गर्न नदिने, कोहीले कसले विरोध गर्ने, त्यो भएको हुनाले अहिले यो 2/3 सरकारले चाहिँ एकैचोटि गर्न सक्ने, उनीहरूको कसैले रोकछेप नभएको, भत्काइँदैन, सुकुम्बासीहरूलाई सबैलाई राखिन्छ भनेर भोट बटुले तापनि अलिकति मन दुख्यो होला छोडेर जाँदाखेरि। 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50-60 वर्ष बस्नेहरूलाई गाह्रो त भयो होला। तर अब काठमाडौँ सुन्दर सफा, अब चाहिँ हेर्न लायक, वरिपरि पार्कहरू हुनेछन्, घुम्न जाने बस्ने ठाउँ हुनेछ, अब विदेश गएको जस्तो फिल हुनेछ भन्ने लागेको छ। किनकि राजाको पालामा भइरहेको, राजाका पालामा छुट्टै संस्कार थियो। राजा हटिसके पछाडि सिस्टम नियम विपरीत गर्दै नेताको पुच्छर बनेर, मतियारहरू बनेर भोट दिँदै बटुल्दै आएको हुनाले आज यी सारा चाहिँ व्यक्तित्वहरू अहिले 10-15 वर्ष यता चाहिँ एकदमै धेरै बसेको र टहरामा घर बनाएर एउटा छाप्रो बनाएर बस्ने, आफ्ना परिवारहरूलाई पाल्ने, बाहिर काम गर्ने, जागिर खान जाने, फेरि टहरामा जाने, भाडा तिर्नु नपर्ने, सरकारी जग्गामा बसेका, क्या आनन्द थियो। यो बडा गजब र खुसीको कुरा पनि लागेको छ। वास्तविक सुकुम्बासीहरूलाई चाहिँ सहयोग गरोस् सरकारले, उसको आँसुको श्राप लाग्छ, त्यो कुरालाई पक्कै पनि निर्मम तरिकाले सोच विचार राखेकै होला। यसको लागि सोलुट नै गर्नुपर्छ। एउटा पहिलो खुसीको कुरा बालेन्द्रले यो काम गरेको विषयमा उहाँले पहिला मेयर हुँदादेखि ट्राई गरेको कुरा सक्सेस गर्नुभएको छ। यो चाहिँ एउटा कुरा सक्सेस भएछ। समाचार के छ, को घाइते भए भएनन्, लडे रोए कराए के छ, मैले समाचार हेरेको छुइनँ। म बिहानदेखि दिनभरि भक्तजनसँग बिजी थिएँ। यति यति यस्तो भन्दा सरर फेसबुक हेर्दाखेरि स्ट्याटस देखेँ मैले उता समाचार गएर हेरेको छुइनँ। यो एउटा खुसीको कुरा भयो। अब यिनीहरूलाई रोजगार व्यवस्था गर्नको लागि कल कारखानाहरू खोलुन्, उद्योग धन्दाहरू खोलुन्, बन्द भएका उद्योग धन्दा खोल्नुपर्छ। अब दोस्रो काम भनेको त्यो खोल्नु पर्ने हुन्छ र धेरैभन्दा धेरै र मान्छेहरूले रोजगार पाओस्, 40-50 लाखले यहीँ रोजगार पाओस्, त्यत्तिकै भाडा तिर्न नसक्ने स्थिति, खान नसक्ने स्थिति, काठमाडौँ बस्न नसक्ने स्थिति भएका व्यक्तित्वहरूलाई पनि राम्रो होस्, व्यवस्था सुव्यवस्था रहोस्, यही कामना व्यक्त गर्न चाहन्छु। र जति पनि हुकुमबासीहरू थिए, हुकुमबासीहरूले हैकम लगाएर बसेका थिए, यो देशैभरि डोजर चलाउनुपर्छ। यो देशैभरि सुकुम्बासी बसेका छन्, देशैभरि सरकारी जग्गामा बसेका छन्, हडपेर चाहिँ बिल्डिङ बिल्डिङ घर बनाएर बसेका छन्, तिनीहरूलाई छोड्नु हुँदैन।
यो कुरा पनि चाहे भोलि राजतन्त्र आए पनि हामीले बोल्ने यही थियो, पहिलादेखि हामी बोल्दै आएको थियौँ, यही नै हो। र सुकुम्बासी गरिबलाई, वास्तविक गरिबलाई रुवाउनु हुँदैन भन्ने हो, तर गरिब देखिएका गरिबलाई चाहिँ रुवाएर पनि फरक पर्दैन साथीहरू। यहाँ के धनी के गरिब, त्यो सुकुम्बासी उसमा जग्गामा बस्नेहरू 40-50 हजार कमाउँछन्, भाडा तिर्नु पर्दैन, पैसा खातामा राखेको छ, जग्गा जोडेका छन्, उनीहरू धनी छन् हामीहरूभन्दा। अब के कुरा गर्ने तपाईँलाई? त्यसले गर्दा म चाहिँ धन्न राम्रो ठाउँमा आएर बसेछु भन्नुपर्छ, किनभने हाम्रो वरिपरि सुकुम्बासी बस्ती टोल भएको भए त हामीलाई पनि निकै ए सुकुम्बासी बस्ती रहेछ, यो रहेछ, त्यो रहेछ भन्ने तनाव हुन्थ्यो। धन्न म त हेरेरै जोखाना हेरेरै आयो हो, भविष्यवाणी हेरेरै यो ठाउँ सपनामा देखेरै यो ठाउँ रोजेको हो। त्यस कारणले गर्दा हामी चाहिँ शान्त ठाउँ, सुन्दर ठाउँ, सफा ठाउँमा बसेर नपाएको छौँ। घरभित्र जस्तो सुकै जे जे भए पनि बाहिर हिँड्दा सर्र सफा सबैजनाले भन्ने गर्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ यो। अब सुकुम्बासी ठाउँ सरकारी जग्गामा बसेका त कति छन् कति छन् होइन। अब कसैले आश्रमका नाममा बनाएका छन्, ठुल्ठुला बिल्डिङहरू बनाएका छन्, धेरै कुरा छ नि। त्यसले गर्दा सरकारी जग्गामा चाहिँ पैसा असुलेर आश्रम मेडिटेसन सेन्टरहरू खोलेका छन्, अध्यात्म ध्यान केन्द्रहरू खोलेका छन्। अनि त्यहीँ बास बस्ने के भन्छ, बास बस्नेलाई के भन्छ, त्यो एकदम ध्यान गरेर त्यहीँ पैसा पनि तिर्ने, 15-20 हजार लाग्ने 5 दिन 7 दिनको, त्यो पनि सरकारी जग्गामा, त्यसलाई पनि गर्नुपर्छ। त्यो धेरैवटा छन्। बालेन सरकारले, बालेन्द्रले बुद्धि विवेक पुर्याएर, कर्मचारीहरूले बढी से बढी विवेक पुर्याएर काम गर्नुभएको होला पक्कै पनि। यो कुरा पनि जानकारी दिन चाहन्छु म। र धेरैजना दर्शकहरूलाई म के भन्न चाहन्छु भने माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला र सेयर कपी लिङ्क पनि गरिदिनु होला, यो भन्न चाहन्छु। र जति पनि दर्शकहरू हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, हेरेर तपाईँले कपी लिङ्क र सेयर पनि गर्न भने नबिर्सिनु होला साथीहरू। माता सविता आचार्यको युट्युब च्यानल त पक्कै पनि हेरिहाल्नु भएको छ, हेरेर मात्रै होइन कमेन्ट पनि गर्न भने नछोड्नु होला र सब्सक्राइब गर्न भने नबिर्सिनु होला। किनभने यहाँ भविष्यवाणी मात्रै होइनन्, आफ्ना विचार विमर्श कुराहरू पनि आउने गर्छन्। देशैभरि चाहिँ सरकारी जग्गामा बसेका छन्, हरेक ठाउँमा सोचोस्। पहिलो नम्बरमा त यो नै भयो, कति हुँदा कति नम्बरमा लेखिएको थियो, यो एउटा काम सक्सेसफुल भएको अवस्था छ। धेरै कुराहरू छन् यस्ता कुराहरू, यति एउटै सरकार दुई तिहाई भएको एउटै पार्टीको भइसकेपछि त जे गर्न सक्ने भयो नि त। त्यस कारणले गर्दा कामको लागि समर्थन सपोर्ट छ राम्रो कामको लागि। अर्को कुरा जाउँ धर्मको विषयमा हेर्ने हो भने अधर्मीहरू पूर्ण रूपमा बढेका छन्। अब सामाजिक सञ्जालमा बोलिसक्नु छैन, राम्रो कुरा बोल्दा पनि नराम्रो सुन्ने, गाली गलौज, बेइज्जत, नाना भतिका कुराहरू गर्ने गर्छन्। हेर्नुहोला साथीहरू, हो योलाई पनि रोकथाम गर्नको लागि कानुनी कठघरामा पुर्याउने गरेर जसले जे गर्दा हुने, मुख छाड्दा हुने, जे भन्दा हुने त्यस्तालाई पनि कारबाही रहोस्। मैले त भविष्यवाणी गरेको हुँ, मैले कसैलाई मुख छाडेको छैन, नराम्रो कुरा बोलेको छैन, गति छाडा कुरा बोलेर हिँडेको छैन, छाडा नाना भाती बोल्दै मैले हिँडेको छैन। तर हाम्रो बदनाम, हामीमाथि अपमान, हामीमाथि चरित्र हत्या भएको छ, जो प्रधानमन्त्रीलाई पनि भोलिका दिनमा हुन्छ, गृहमन्त्री भएको छन् तिनलाई पनि हुन्छ, अर्को जो मन्त्री छ तिनलाई पनि हुन्छ, तपाईँहरूका छोराछोरीमाथि होला, तपाईँका श्रीमती आमाहरूमाथि होला। त्यसैले यो नाना भातीका यी गाली गलौजहरू गर्नेहरूलाई चाहे विदेशमा होस् त्यो, चाहे नेपालमा होस्, चाहे जुनसुकै कुनामा होस्, त्यसलाई पनि बाँधेर चुटेर ल्याउने खालको कानुन बनाउनु पर्यो। यो पनि म माग गर्न चाहन्छु। अर्को कुरा, यति कुरा आयो भने त हामीले किन, तर यो गणतन्त्र, यो व्यवस्था फलदायी, शुभफल, शुभ लाभ जनताका लागि राम्रो चाहिँ देखिँदैन। जबरजस्ती राम्रा मान्छे काम गर्ने आएर एउटा दुईटा काम गर्दैमा वाउ पनि भनिहालिँदैन, धेरै काम गर्न बाँकी नै छ। त्यसले गर्दाखेरि बिगारेको ठग फ्रडहरू, भ्रष्टाचारीहरू, मतियारहरूले बिगारेको चिजलाई सपार्नको लागि समय लाग्छ नै साथीहरू। र अब भनेको बिस्तार बिस्तार थोरै थोरै काठमाडौँ मेन राजधानी बन्दै सबैतिर बनोस्, यो प्रार्थना गर्छु। ट्राई त पहिलाका मेयरहरूले, उपमेयरहरूले नगरेका होइनन्, तर गरे तापनि पहिलाका सरकार कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही के भएर सबै बिग्रेको हो। अब एउटा दुई तिहाई सरकारको भएको हुनाले अब धेरै चिज गर्न सक्ने भएको हुनाले केही गर्लान् भन्ने छ। आज सुकुम्बासीको बसेका ती बुढापाकाको देख्दा त आँसु नै आयो, माया लाग्यो। वास्तविक कुरा गर्ने हो भने सुन गरगहना त लाएका छन्, लाउन पाउँछन्, उनीहरू पनि मजदुरी गरे होलान्, 20-30 वर्षसम्म कमाइ गरे होलान्, सुन किने होलान्, लाए, लाउन पाए, कसै छोराछोरी विदेश पठाएका होलान्, सुकुम्बासीका नि त बच्चा विदेश मलेसिया जान पाए, कतार जान पाए होइन त, विभिन्न विदेशमा रोजगार गर्न पाए, ती पनि त मान्छे हुन्। सुकुम्बासी भनेको जिरो नाङ्गै हिँड्ने मान्छे त होइन। तर पनि कोही पनि मैले बुझ्दाखेरि घर नभएको, सरी जग्गा जमिन नभएको मान्छे चाहिँ छ जस्तो चाहिँ लाग्दैन है। यो नेपालभरि नै कोही केही नभएर एकदम त्यो मान्छे त पागल भएर हिँड्ने त हो नि त। घर जग्गा त त्यसको पक्कै बाबुआमा होलान्, काका बडाउहरू होलान्, आफन्तहरू होलान्, काका काकीहरू होलान्, पक्कै छन्, नभएका होइनन्। त्यही खोजी गर्दै छ सरकारले भन्ने कुरा छ, त्यो हुनुपर्छ। र अब मैले के छ, गाउँ गाउँ फर्किनुपर्छ। कोही गाउँ फर्किने अभियान भनिसके, गाउँ फर्किने भइसके, गाउँ अवश्य फर्किने छन्, फर्किनुपर्छ, फर्किन बाध्य हुनेछन् साथीहरू। यो कुरा बडा गजबको कुरा छ। अर्को कुरा भ्रष्टाचारीहरू, मतियारहरू धेरै छन्। सरकारी जग्गालाई अपचलन गरेर चाहिँ खाएर चाहिँ आफ्नो बनाएर घर जग्गा बनाएर नाति नातिना सन्तान पोसेका छन्। यो चिजलाई पनि मध्यनजर राखिनुपर्छ। पहिलो नम्बरमा लुटेको जग्गा सरकारको फिर्ता लिएर आउनुपर्छ। अनि के के गर्नुपर्छ गर्ने हो, त्यहाँ कल कारखाना खोल्ने कि फ्याक्ट्री खोल्ने कि उद्योग धन्दा खोल्ने कि पार्क खोल्ने कि सरकारी सिटी सेन्टर सबैलाई सजिलो हुने खालको बिजनेस मिनी सेन्टरहरू होइन, सिटी सेन्टरहरू, बिग मार्टहरू सरकारकै होइन, त्यो भने एकदमै राम्रो कुरा हुन्छ है। त्यो त्यतातिर पनि सोच विचार लाउनु पर्ने हुन्छ। अरू कुरा त के भनौँ र खोइ, राम्रोको लागि राम्रै छ त। सधैँ विरोध, मैले कहिले विरोध गरेको छु र? कमेन्ट लेखेर छ क्या त्यहाँ, नरुवाउ देऊ भन्न त पाइयो होला नि, लेख्न पाउने अधिकार छ क्या। मान्छेले दुनियाँभरि ल्याएका छन्, दुनियाँ भनेका छन्, मेरो पनि बोल्ने अधिकार छ। मनपरी बोल्न पाइयो भन्दैमा बोल्ने अधिकार छैन कसैलाई। र आज 12 गते है दिदी, आज वैशाख 12 गते मैले 2071 सालको फागुन अन्तिम, चैत अन्तिम रेडियो इमेज एफएम अनि कान्तिपुर अनि जनआस्था पेपरमा मेरो भविष्यवाणी थियो, तपाईँलाई पनि याद होला। 72 साल भूकम्प जाने, वैशाख जेठ असार एकदमै रक्तपात, रगतको खोलो बग्ने, धेरै जनधनको क्षति हुने बाणी गरेको थिएँ। त्यो पत्रिका मसँगै छ, मैले यहाँ पत्रिका खोजेर पोस्ट गर्न सक्छु। र मलाई यति बेर भनौँ आजभन्दा कति वर्ष भयो, 11 वर्ष भयो होला होइन, 11-12 वर्ष, यति धेरै फोन आउँथ्यो। म काठमाडौँमै थिएँ, कपन बस्थेँ होइन, मलाई माता आऊ बचाऊ प्लिज माता प्रे गर, यति धेरै फोन देश विदेशबाट, त्यो मिस गर्छु आज वैशाख 12 गते। र कतिजना चाहिँ पोहोरको उल्टिन्छ, यो उल्टिन्छ, ठ्याक्कै डेट उस्तै यस्तै भन्ने कुरा भयो। हरेक 10-12 वर्षमा परिवर्तन र प्रकृतिले पनि धोका दिने गरेको नै हुन्छ। तर प्राकृतिक प्रकोपका कुराहरू, आँधी बाढी पहिरो आउने, हुरी आउने, समुद्रको सतहहरू बढ्ने, नदी नालाहरू बढेर जाने, बाढी, यो कुराहरू हुन्छ नै। यसबाट पनि मान्छेको ज्यान लिएको नै छ। तर त्यो पोहोर परार 2072कै उल्टिएर आउँछ भनेर चाहिँ म भन्दिनँ। तर भूकम्प आउने, कम्पन हुने, यताकता अलिअलि भएर पनि कम्पन हुँदै सकिने चाहिँ दोष चाहिँ छ। अब पूर्व पश्चिम उत्तर दक्षिण, दक्षिणभन्दा पूर्व र पश्चिम उत्तर दिशातिर अलिकति सचेत रहनुपर्छ यसपालि। अब यसपालि अलि बढी ज्यादा पानी पनि पर्न सक्ने स्थिति छ। धेरै पानी परेर बाढी नालीलाई पनि असर पर्ने भयो, प्रभाव पार्न सक्ने भयो। यो कुराहरू ख्याल गर्नुपर्छ। पहिला पनि भन्दै आएको हो, यो कुरा सम्झिनु होला। यो वैशाख महिना नै भएको हुनाले अझै भन्न र बोल्न त पाइएला। यसपालि के छ दिदी, मङ्गल चौथी दुईटा छ हो यो वैशाख महिना, पात्रो हेर्नु भएको छ। यो मङ्गल चौथी पनि दुईटा छ भन्ने जस्तो छ है, दुईटा मङ्गल चौथी। यो बारेमा पनि मैले भिडियो कता सुने जस्तो लाग्यो, मङ्गल चौथी दुईटा छ अनि मङ्गलबार होइन, यो सबै एकदम राम्रो गुण, राम्रो समय छैन। मङ्गल भनेको आगो लाउने, आगो अलिकति भनौँ न देशको प्रधानमन्त्री, गृहमन्त्री, अलिकति प्रशासन क्षेत्र, पुलिस प्रशासनका ठुल्ठुलो व्यक्तिहरू, सेनाहरू माथि अलिकति गम्भीर आरोप खालको हुन्छ नि, पर्दे आरोपहरू, अलिकति मनमुटाव खालको स्थिति अनि झगडा विवाद भनौँ न कानुनी झमेलाहरू पर्न सक्ने स्थिति छ। र मङ्गलबारबाट सुरु थियो, त्यो अहिले मैले सम्झाइदिएँ तपाईँलाई। एउटै महिनामा मङ्गल चौथी दुईटा छ जस्तो लागिरहेको छ, के हो त्यहाँ हेर्नु पर्यो, गुगलमा हेरिदिनु होला, बोल्दा बोल्दै साउन्ड बन्द गरिदिनु। अनि यो राम्रो सङ्केत होइन, यसले चाहिँ पुलिस प्रशासनहरू, राजनीतिज्ञ व्यक्तित्वहरूको लागि अलिकति अप्ठ्यारो र असजिलो पर्न सक्छ, बाधा अवरोध आउन सक्छ भन्ने कुरा चाहिँ हो। तर यो हो भन्दैमा नआत्तिनु होला, त्यति राम्रो सङ्केत छैन। यो साल भनेको एकदमै बनिहाल्ने, राम्रो भइहाल्ने चाहिँ मैले चाहिँ देखेको चाहिँ छैन। तर केही न केही चाहिँ हुन्छ। परिवर्तनका योगहरू 80 सालदेखि नै थिए, 81 देखिहाल्नुभयो, 82 त परिवर्तन भइ नै हाल्यो साथीहरू। र राजनीतिक उथलपुथल त भइ नै हाल्यो, बुढाहरू आराम गर्ने भए। आराम गर्नु भनेर असार महिनामा, 82 सालको असार महिनामा भन्ने कुरा त भिडियो सुन्नुभएकै थियो होला। बुढा हजुरबाहरूले आराम गर्नुपर्छ, अब तरुणा तरुणी आउने हुन्, आएर पनि कोहीले गर्छन्, कोहीले एकदम ठुलै बदनाम भएर जानुपर्छ। अहिले भएका मन्त्री प्रधानमन्त्री जो जो जहाँ जहाँ जुन जुन ठाउँमा छन् बदनामको खेल भएर जानुपर्छ। जनताले अलिकति अपमान गर्नेछन्, अप्ठ्यारो आरोपहरू लगाउनेछन्, समस्याहरू आइलाग्नेछ, यो खालको स्थिति चाहिँ देखिन्छ। यो चाहिँ अब मैले देखेको कुरा सल्लाह दिएँ तपाईँलाई। र एकदमै अस्तिसम्म त्यो गृहमन्त्री सोधन गुरुङको भनौँ ज्योतिषहरूले पनि राम्रो हुन्छ 5 वर्षसम्म भन्नुभएको थियो। अलि उहाँको चाहिँ उच्छृङ्खल, अलि उत्ताउलो गतिविधि, अलिकति गम्भीरतापन चाहिँ थिएन उहाँको, आफैले आफ्नै कारणले जानु पर्यो। र यो सरकार ढल्यो भने पनि उनीहरूको आफ्नै कारणले ढल्छ, अरूको कारणले ढल्दैन, उनीहरूको आफ्नै कारणले आफ्नै गतिविधिले ढल्ने हो। तर बालेन्द्र शाहलाई केही काम गर्न दिनपर्छ। अहिलेका प्रधानमन्त्री अरू जस्ता होइनन्, नबोली नबोली काम कोसिस गरेका, ट्राई गरिरहेका र केही न केही गर्न सक्ने क्षमता र आँट भएका व्यक्तित्व भएको हुनाले केही हेरौँ थोरै, धेरै आशा चाहिँ होइन, पुरै गरेछन् भने त फुलमाला लिएर म जान्छु त पहिले भनेकै छु। र राज संस्था आएपछि उहाँ प्रधानमन्त्री हुँदा बहुत राम्रो हो र राजा आए पनि यस्तै राम्रो काम गर्नेलाई त प्रधानमन्त्री सो त सधैँ हुने नि, सधैँ जनताले माग गर्छन् नि, सधैँ राख्छन् नि, त्यो कुराको आशा छँदैछ। नेपालमा राज संस्था र हिन्दू अधिराज्य पनि हुने, नेपालमा राजतन्त्र पनि फर्किने, यो कुरा त भविष्यवाणी खुलासा गरेकै छ। यो तपाईँले कुनै अनौठो अप्ठ्यारो मान्नै पर्दैन साथीहरू। हस् त, 9842217162 यसै मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला। यति तपाईँले हेरिहाल्नुभयो, सानो भिडियो बनाइदिनु, धेरै ठुलो भिडियो सुन्दा सुन्दा दिक्क लाग्यो भन्नुभयो। र आजको काम कदर सम्मान त्यो छँदैछ। साँच्चीका सुकुम्बासीहरूले दुःख नपाउन्, रोइ कराई नहोस्, बुढापाका, गरिब, अपाङ्ग, दृष्टिविहीन होइन, आँखा नदेख्ने, कान नसुन्नेहरू, हातखुट्टा नचल्नेहरूलाई सरकारले त्यही अनुसारको व्यवस्था गरोस्। बसिरहेको ठाउँ छोड्दा त हुकुमवासीहरूलाई पनि पिर्न पर्ने कुरै भएन। मैले हिजोको भिडियोमा पनि अलिकति कुरा जोडेकै थिएँ। त्यस्तै नआतिनु होला, आफ्नो बारी, आफ्नो बाँझो बारी खन्नतिर लाग्नुपर्छ, आफ्नो गाउँ फर्किनतिर लाग्नुपर्छ। यही शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट छुटिन्छु। हस्त, नमस्ते।